हरेक क्षेत्रमा हुने दलीय राजनीतिकका कारण चुलिएको भागबण्डा र स्वार्थ चिर्न सरकारले दलीय राजनीति खारेज गर्ने निर्णय गरेको छ। विश्वविद्यालयबाट दलीय विद्यार्थी संगठनका संरचना हटाउने निर्णयले तरंग ल्याएको छ। एक रिपोर्ट।
पछिल्ला वर्षहरूमा नेपालका विद्यालय तथा विश्वविद्यालयहरूमा दलीय राजनीतिको बढ्दो हस्तक्षेप रोक्न सरकारले दलीय राजनीति खारेज गर्ने अभियान थालेको छ। शैक्षिक संस्था ज्ञान अनुसन्धान र व्यक्तित्व विकासमा केन्द्रित हुनुपर्नेमा विगतदेखि राजनीतिक गतिविधिको अखडा बन्न थालेको विश्लेषणबीच सरकारले सुधारको पहल थालेको हो। विद्यालय तथा विश्वविद्यालयमा विद्यार्थी सङ्गठनहरू राजनीतिक दलसँग प्रत्यक्ष रूपमा आबद्ध हुँदा शिक्षण सिकाइ प्रक्रिया प्रभावित हुने गरेको छ। तालाबन्दी, हडताल र आन्दोलनले विश्वविद्यालय थला परेका छन्। कक्षा कोठामा नियमित पठन पाठन हुन नसक्नु, बारम्बार हुने हडताल तथा तालाबन्दी र प्रशासनिक निर्णयमा राजनीतिक हस्तक्षेपले शैक्षिक वातावरण बिग्रिँदै गएको हो। विशेष गरी विश्वविद्यालयहरूमा हुने सोभियु चुनाव, पदाधिकारी नियुक्ति तथा नीतिगत निर्णयहरूमा दलीय भागबण्डा हाबी हुँदा योग्यताको सट्टा राजनीतिक पहुँचलाई प्राथमिकता दिइने हुनाले झन समस्या बढ्दै गएको हो। यसले शिक्षाको गुणस्तरमा प्रत्यक्ष असर पारेको विज्ञहरूले समेत औल्याउने गरेका छन्। नियमित अध्ययनमा ध्यान केन्द्रित गर्नुपर्ने समयमा विद्यार्थीहरू आन्दोलन, प्रदर्शन र दलीय गतिविधिमा संलग्न हुन बाध्य हुने अवस्था छ। नयाँ सरकारले विद्यालय तथा विश्वविद्यालयमा हुने दलीय राजनीतिलाई मुक्त गराउने निर्णय गरेको छ। यसको बारेमा अहिले दलीय सङ्गठनहरू विरोधमा पनि छन्। सरकारले शिक्षा क्षेत्रलाई दलीय राजनीतिबाट पूर्ण रूपमा मुक्त राख्न विद्यालय र विश्वविद्यालय हाताभित्र रहेका दलीय विद्यार्थी सङ्गठन संरचना हटाउने भनेको छ। सरकारले शासकीय सुधारको 100 बुँदे कार्यसूची मार्फत शैक्षिक संस्थामा हुने राजनीतिक हस्तक्षेप अन्त्य गरी विद्यार्थीको वास्तविक आवाजलाई स्थान दिने उद्देश्यका साथ यस्तो घोषणा गरेको बताएको छ। अबका 60 दिनभित्र शिक्षण संस्थानबाट दलीय आधारमा बनेका सङ्गठनका संरचना हटाइने र विद्यार्थीको हकहित र भावनालाई सही ढङ्गले प्रतिनिधित्व गराउने आगामी 90 दिनभित्र स्टुडेन्ट काउन्सिल वा भोइस अफ स्टुडेन्ट जस्ता संयन्त्रहरू विकास गरिने सरकारले जनाएको छ। सरकारले गरेको यस निर्णयमा त्रिभुवन विश्वविद्यालयका सोभियु सदस्यले अपरिपक्व निर्णय भनेर विरोध गरेका छन्।
अब पछिल्लो समय जब आजभन्दा 10 वर्ष, 5 वर्ष, 20 वर्ष अगाडिको कुरा हेर्नुहुन्छ भने हिजो विश्वविद्यालयहरूमा तालाबन्दी थियो होला, तर आज प्रेजेन्ट कन्टेक्स्ट हेर्नुहोस्, जब 79 सालपछि सोभी चुनाव भएको छ, विश्वविद्यालयमा स्वतन्त्र विद्यार्थी युनियनद्वारा लगाइने तालाहरू कहीँ पनि छैनन्। कुनै सङ्गठनले, विश्वविद्यालय प्रशासनले विद्यार्थीका समस्या नसुन्दै गर्दाखेरि कुनै अमुक सङ्गठनका साथीहरूले गएर ताला लगाउनु त्यो बाध्यता हो।
मलाई त एक हिसाबले यो सरकारको गलतपन पनि लाग्छ होइन। किन भन्दाखेरि यो के फाइदा के बेफाइदा भनेर तिनीहरूले छुट्याएको छ छैन नि त। होइन, त्यो एक हिसाबले यहाँ सब विद्यार्थी साथीहरूलाई सोध्न सक्नुहुन्छ। डे वानदेखि, मैले आजको कुरा गरेको छैन, डे वानदेखि नै अब यो हामी कहाँ कहाँ जाने, बिल तिर्न कहाँ जाने, अनि प्रशासनका कार्यहरूमा एकदम झन्झटिलो थियो। हामीलाई डे वानदेखि नै सोभियोका साथीहरूले धेरै धेरै कुरामा सहयोग गर्नुभएको छ होइन। त्यो सबै कुराहरू सोच्दाखेरि यो हटाउनु हुन्न जस्तो लाग्छ मलाई।
यस निर्णयलाई विद्यार्थीहरूले सुधारको पाटोका रूपमा लिएका छन्। शिक्षक तथा कर्मचारी नियुक्तिमा समेत राजनीतिक प्रभाव बढ्दो संस्थागत स्वायत्तता कमजोर बन्दै गएको विद्यार्थीको भनाइ छ। योग्य र सक्षम जनशक्ति छनौट हुन नसक्ने दीर्घकालीन रूपमा शैक्षिक संस्थाको स्तर खस्किने जोखिम रहेको छ। विद्यार्थीहरूले स्वतन्त्र विद्यार्थीको हितका लागि मात्रै विश्वविद्यालयमा राजनीतिक आवश्यक परेको बताएका छन्।
मलाई चाहिँ ठिकै लाग्यो। अब नयाँ सरकार बन्दैछ होइन, उहाँहरू बनिसक्यो, अब कस्तो गर्नुहुन्छ, यो नियम ल्याउनु भयो भने सायद राम्रै गर्नुहुन्छ भन्ने अपेक्षा राखौँ। हामीले चाहिँ यस्तो हो कि अब दलगत रूपमा त्यो सङ्गठन गर्नेहरूले राजनीतिक थलो बनाए कि यो पढ्ने स्थानलाई राजनीतिक थलो बनाए। हामी जस्ता स्वतन्त्र विद्यार्थीहरूले अब त्यस्तै हो नि, आफ्नो विचारहरू राख्न नपाइने, त्यो उ गर्न नपाइने जस्तो भयो। अनि त्यही भएर यो नियम चाहिँ लागू होस् जस्तो लाग्छ है मलाई।
यो दलगत सङ्गठनले गर्दाखेरि एउटा यो भागबन्डामा नियुक्त हुने, उसले गर्दाखेरि यो पढाइ लगायत सबैमा कुरा छ। यो स्वतन्त्र हुनुपर्छ। कर्मचारी भइसकेपछि प्राध्यापक भयो, विभिन्न कर्मचारीहरू, यसले विद्यार्थी हकहितका लागि एउटा जनताको अधिकारका निम्ति र स्वतन्त्र रूपले काम गर्नुपर्छ। यस्तो चाहिँ हटाउनु पर्छ जस्तो लाग्छ।
शिक्षा क्षेत्रलाई राजनीतिक प्रभावबाट मुक्त राख्न सरकारवालाहरूले विभिन्न सुझाव दिँदै आएका पनि छन्। विद्यालय तथा विश्वविद्यालयलाई राजनीति मुक्त क्षेत्र घोषणा गर्न, विद्यार्थी सङ्गठनलाई स्वतन्त्र र गैरदलीय बनाउने तथा नियुक्ति प्रक्रियामा पारदर्शी र मेरिटो प्रणाली लागू गर्ने जस्ता उपायहरू अहिलेको आवश्यकता हो। माउन्टेन टेलिभिजनका लागि सुर्जन बोहरा, काठमाडौँ।